यो सरसफाइ अभियानले साँच्चै नै नागरिकको तहमा नागरिकसम्म चाहिँ फोहोर गर्नु हुँदैन भन्ने भावनाको विकास गराउने र यहाँ जति पनि फोहोर छ ती फोहोरहरूलाई हामीले पहिलो चरणमा चाहिँ सरसफाइ मार्फत चाहिँ अभियान मार्फत सरसफाइ गर्छौँ र त्योभन्दा पछि यहाँका टोल विकास संस्थाहरू, यहाँ रहेका स्थानीय सङ्घ संस्थाहरू, यहाँ रहेका नागरिकहरूलाई चाहिँ त्यो फोहोर चाहिँ आफै सफा गर्नुपर्छ र सबैभन्दा प्राथमिकताको कुरा चाहिँ फोहोरलाई सकेसम्म कम घरबाटै कम निकालौँ र सेग्रिगेसन गरौँ भन्ने कुरा हामीले सन्देश प्रवाह गरिरहेका छौँ। पर्यटन वर्ष मनाउने सन्दर्भमा पर्यटकहरू आउँदै गर्दा हेटौँडालाई जुन सफा र स्वस्थ सहरको रूपमा हामीले भनिरहेका छौँ, परिभाषित गरिरहेका छौँ र आम नागरिकहरूले हेटौँडा साँच्चीकै सफा छ, साँच्चीकै फोहोर रहित छ भन्ने अनुभूति दिलाउन पनि यस किसिमका कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र हामीले आजबाट सुरुवात गरेको यो अभियान 377 वटै टोल विकास संस्थाहरूले यो अभियानलाई सुरुवात गरिरहनु भएको छ। सबै कार्यालयहरू, सबै स्थानीय सङ्घ संस्थाहरू, सबैजना नागरिकहरू जुटेर हेटौँडाको यो चाहिँ सरसफाइको महान अभियान सुरुवात भएको म जानकारी पनि गराउन चाहन्छु।